नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई क्षितिज एमा युट्युब च्यानलमा। म हो क्षितिज एमाको मम्मी सृजना थापा। र हाम्रो चाहिँ अब परिवारहरू चाहिँ बिहे खाएर अब काठमाडौँतिर जाने तर्खरमा।
अर्को जर्किन पनि हाल्थ्यो उसमा।
तल उमा पनि राखे अरे त, गाडीमा पनि राखे भने होइन कतिवटा।
गाडीमा त अब
मामा मामा।
हेत्तेरी त उसु लागेर
त्यही होइन र भन्नु न।
त्यो सामान जम्मा सानो सानो झोला लगिदियो त तल।
के माइक्रो बोलाउने हो आज नि? माइक्रो बोलाउने हो
होइन, बोलेरोमा हालेर लाने यो सामान जति
सामान बजारसम्म
उहीँ छुट्याउँछ, आफ्नो सामान उहीँ टोखामा छुट्याउँछ। ड्याङ्ग्र्याङ्ग।
आफ्नोमा नाम लेखेर राख्ने।
त्यो दाल हो, त्यो कान्छालाई हो त्यो दाल पनि।
ए यो
उइन रे उइन रे सबै लैजाने हो।
के यो सालदाहरू आउँदाखेरि मासु यो कहाँ ल्याएको? फेरि यही मालाई यस्तो बोकेर नहिँड्छ यार।
के हो त्यो? आमै लौ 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 आम्मामामामामा लौ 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 आम्मामामामामा के हो आज? अस्ति त हिरो भएको थियो, आज त के हो च्याउ छ त। होइन सानी हेर, हाम्रो सानीको लुगा त झन् बाफ्रे बाफ्रे।
पानी हालेर थाहा पानी हाल्ने
अब बिहे भ्याइयो सरसफाइ कार्यक्रम। आज म पुरा के अरे लुगा धुन्छु। ऊहरू तन्नाहरू भनेको त घामै कता गयो गयो।
भरे भोलि मान्छे राखेर धुन्छु।
घिउको भाँडो त काठमाडौँ लाने सामान त कति हो कति हो। उ त्यहाँ के अरे सेल आयो नि होला हो, त्यही तताएर दे त।
त्यहाँ छ नि त्यो रेडिमेड कफी।
त्यहाँ अघि एकजनालाई बनाएको धेरै भए कफी लोकल रक्सी सब काठमाडौँ जानेमा। त्यो भाले अहिले खुट्टातिर राख्छ के मामाहरूले, किन उ गरिरह भने? केही देखिँदैन। अनि अट्दै अटेन, आधी हाल्यो हो नि त। अब आज हाल्छु आधी, अर्को दिन हाल्छु,
एउटा माथि माथि जा, नछेड्न न।
सब पुऱ्याइदिइहाल्छु। यो कार्टुनभित्र चाहिँ भाले राखेको छ के भाले, यो क्षितिजले यो भाले मार्न लागिसक्यो घोचेर के गरेर। यो भित्र चाहिँ कार्टुनभित्र भाले राखेको छ, भालेलाई यसले घोची घोची मार्न लागिसक्यो।
सफा गर्दा कुनै अलिअलि माटो यार।
सचिन तेरो त्यो प्लास्टिक निकालेर दे के अरे ठुलबाउलाई।
अब यस्तोले अत नि यस्तो छोपिराख, उहाँ ठुलबाउलाई प्लास्टिक यहाँ चाहिन्छ, निकाल।
They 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 हुन लागिसक्यो।
उता भित्रभित्र हाल। यो झोला उहाँ माथि हाल। हो त्यता राख। यो हाल्छ यो यहाँ।
कसको यो?
जेठा बाउ कोदो हो कि जेठा बाउ पर्मीले रोटी खाने। तल राख, तल सुता हो त्यो हो, उता खाटमा हाल, यो उता खाटमा।
तिनीहरू नि यहीँ हो।
हो सबै यहीँ हो कि, सब सामान यहीँ हालिदियो, उहीँ टोखा गएर छुट्यायो।
अरे यार, आफ्नै सामान अरू क्या भन्ने?
बिचमा हो नि, यता
के हो नि यो? यसरी गरौँ रहेछ। ओइ
कसको यो?
यो उसको यो दिरको।
ए
आज पनि सामान एक गाडी। त्यहाँ मनोजको मिलाउनलाई राखिदिए हुन्छ।
त्यो अघि नै लिएर आउनु पर्छ नि त यहाँ प्याक गर्न।
तिमीहरू कतिजना भएर जाने चाहिँ?
त्यो रक्सी किन?
क्षितिज अहिले बिग्रिन्छ अनि। ल गयो। अब साइला बाहरूको पालो, सामान मिलाएर जाने। बिहान भाइहरू गयो, ठुलबाबाहरू, अङ्कलहरू, कान्छा अङ्कल। अब साइला बुवाको पालो। क्षितिजलाई के गरौँ र कसो गरौँ? मामा मामा कहिले बाख्रा लखाटेछ, कहिले कुखुरा लखाटेछ।
यहाँबाट पानी जाँदो रहेछ नाना, यहाँबाट पानी जाने भएछ है।
अँ त नि क्षितिजले नि हान्नु न त्यसलाई एकपल्ट ढ्याम ढ्याम। कति चकचक गर्न पर्ने ए भगवान।
ल ल एकछिन न, जेठाले मामाले अठ्याएर राख्नु पर्ने हो।
कोही नहुँदाखेरि ऊ के त बाख्राहरूलाई दुःख दिएर के अरे घिसारेको घिसारे।
पनि पछाडिबाट ए घामले त कोही नहुँदा चाहिँ बाख्रा र कुखुराको बिजोग।
अँ त नि।
यहाँ कसिएर कसेर उठाउनु डस्टबिन पनि नपाएर मेरो टाउको त ननिकाल।
बाबु गयो।
अगाडि बसी भयो त्यति
यहाँ।
बिस्तारै जानु होला।
अब उसलाई गर भने होइन के रे भनेको मान्दैन अब।
गर भने काम छैन, नगर भनेको गर्छ।
कसरी गर्छ सामान?
ल अब हामीहरू मात्रै छौँ है, हाम्रो घरको पाहुना जति सब लाखापाखा लागे, अब हाम्रो सन्तान मात्रै छौँ होइन सानी?
टिभीहरूमा।
ए हाम्रो सन्तान मात्रै छौँ, अब हामी सब सफा गर्ने, अब
टिभीहरूमा हामीको ए
सब मिलाएर राख्ने, सब खाली भयो। अब जता सुते पनि अब रजाइ सुकेछ यो फुल नि, अब जता सुते पनि रजाइ होइन सानी?
ए
तिम्रो बाबा त आजसम्म 3टा घरमा आइपुगेन।
भाइहरू ए
त्यो चलाउनु हुन्न क्षितिज।
हामीको गोकालीको गर्ने भाइ।
गोर्खाली गोकालीको चिसो गर्ने हुन्न त्यो। ल राख राख आमा। ल अब म सबै सफा गर्छु, ल छट मिलाउँछु।
टिभी हेरौँ न, टिभी हेरौँ।
टिभी ल खै रिमोट कता?
कहाँ किन उयो न।
होइन अब म त यो पाहुनाले भन्नाले अब यो घरको उहरू सबै सिरोको खोलहरू निकालेर सफा गर्नु पर्यो। अब सबै सबै खोलहरू निकालेर sir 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 पखाल्न पर्यो। पखालेर सबै खोलहरू हालिदिएर जानु पर्यो। फेरि पछि झन् मान्छे नहुँदा झन् झ्याउ हुन्छ। अब म एक दुई दिन बसेर यो सबै गरेर जानु पर्यो साने। सबै अलिअलि सरफमा हालेर यो फोहोर छैन, यो अलिअलि यो मात्रै हो सानो, सबै सफा गर्नु पर्यो। हेर त यो अब तिमी र हामी हुँदा नै गरेर जानु पर्यो। सफा गर्ने क्या, फेरि यो भोलि पर्सि बाजेहरूलाई झन् झ्याउ हुन्छ। भोलि पर्सि गाह्रो हुन्छ, झन् खोल हाल्नै सक्दैन फेरि बाजेहरूले। म यो झ्याउ हुन्छ पछि झन् कता हो कता हो। त्यो लाइटरहरू नखेला है क्षितिज फेरि।
ह्याप्पी बर्थडे मिनेको होइन।
मेगुनको ह्याप्पी बर्थडे अहिले हो र अस्ति नै हो। अब यो खोलहरू सबै निकाल्नु पऱ्यो क्या। यिनीहरू यो भोलि पर्सि ऊ हुन्छ कि यिनीहरू झन् अब कता हो कता हुन्छ बाजे बजेलाई। अब यो त फालिदिनु हुन्छ हो। तातो पानी थियो घरमै त है, यहीँ त अब यहाँ पानी नै पुऱ्याउनु सक्दैन हौ, तलतिर धारातिर लगेर गर्नु पर्ला।
बाजा भन्नु न।
बाबा जाँदैन, बाबा बहिनी हेर्छ, म धुन्छु।
परेको परेको परेको
टेर्दिनस् तँलाई लाइटर नखेला, आ यहाँ सिरोकै सिरोक छ, यता बस।
परेको नखाऊ।
अहिले फेरि झन् भनिराखेको छु त्यहाँ लाइटर नखेला भनेर।
आज चाहिँ हामीले माइतमा सबैजनालाई बिदा गरेर हाम्रो फ्यामिली मात्रै बस्यौँ। अब हामी चाहिँ 2-4 दिन यो सबै लुगाहरू सफा गरेर सिरकको खोलहरू, बेड कभरहरू सबै मिलाएर अनि मात्रै फर्किने भनेर हामी चाहिँ 1-2 दिनलाई बस्यौँ। त्यही भएर म चाहिँ सबै उहरू निकाल्दैछु धुनको लागि। अनि त्यही गरेर धोइधाइ गरेर उ गरेर सुकाइ पुकाइ गरेर अनि म चाहिँ जाने भनेर। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धन्यवाद। Bye, see you next video.